मरिन्छ यहाँ भित्र भने कहाँ हुन्छ अब जङ्गलमा मात्रै बसेर हुँदैन नि।
भातै नखाएर खै
कति दिन भयो त भात नखाएको?
निकै दिन भइसक्यो।
ए लु अब जाउँ घरतिर। घरमा लगेर मजाले सब्जी बनाउने, भात बनाउने, तरकारी बनाउने, खाने, बस्ने होइन।
अब भात पकाउँदा पकाउँदै श्रीमती सम्झेपछि अब केही नमरस हुन्छ शरीर।
अब नसम्झे आउँछ यहाँ हाम्रो।
दर्शकबिन, केही दिन अगाडि हामी यस ठाउँमा आइपुगेको थियौँ। यहाँ चाहिँ करिब 18 दिनदेखि मादले राई नाम गरेका मादले दाईले 18 दिनदेखि लगातार मादल ठोकिरहेको कुरा हामीलाई खबर गर्नुभएको थियो र हामी उक्त ठाउँमा आउँदाखेरि वास्तविकता के हो त भनेर बुझ्दाखेरि त उहाँको श्रीमती 18 दिन भएको रहेछ हराउनु भएको, उक्त घर छोडेर जानुभएको, बच्चाहरूको हरिबिजोग थियो र दाजु भने मादल निरन्तर ठोकिरहनु भएको थियो। र आज हामी पुनः एकपल्ट आइपुगेका छौँ। उक्त दाई के गर्दैछन् त, उहाँको श्रीमती आए कि आएन भनेर बुझ्न आउँदा त फेरि पनि उहाँ त मादल ठोकेको ठोकै हुनुहुन्छ अरे। आखिर किन यस्तोसम्म भइसकेको छ, दाईलाई के भयो आखिर, यो सबै कुरा बुझ्नको लागि पुनः हामी एकपटक मोरङ जिल्लाको पथरी शनिचरे वाडा नम्बर 10 मा छौँ र पछाडि तपाईँले देखिरहनु भएको छ सबैजना बसिरहनु भएको छ। यहाँको आफन्त छरछिमेकीहरू उहाँहरूले चाहिँ दाईलाई सान्त्वना दिनको लागि पक्कै पनि उहाँको श्रीमती भेटिन्छ भनेर नै उहाँहरू आउनु भएको छ सान्त्वना दिनुको लागि। र यतिखेर दाई हुनुहुन्न, कतातिर मादल बजाउँदै हुनुहुन्छ भनिसके पछाडि हामीले एकजना दाईलाई भेटेछौँ, दाईसँग कुराकानी गर्दैछौँ। यहीँ हुनुहुन्छ। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो चाहिँ नन्दकुमार सिरिङ चङबाङ लिम्बू हो।
जस्तो यहाँ हाम्रो मादले दाई चाहिँ अहिले कति भयो मादल बजाउनु थालेको?
अहिले लगभग पहिला पहिला एकचोटि 18 दिन बजाउँदै बसेको थियो, त्यतिखेर आउँदाखेरि तपाईँहरू बजाइरहनु भएको थियो होइन। अहिले त महिना दिन बितेर गयो होला। अहिले त घर छोडेर जङ्गलतिर पो
जङ्गलतिर बजाउनु थाल्नु भयो होइन?
जङ्गलतिर बजाउनु थाल्यो।
कति साह्रो माया गर्नु हुँदो रहेछ नि।
अनि अति नै बुढीले त अहिले पनि अनि टिकटकमा यस्तरी क्या निष्ठुरी किन छोडेर गएको भनेर कति हाल्छ, तर उताबाट केही रिस्पोन्स आएको छैन बुढीबाट।
अझै पनि कस्तो निष्ठुरी, साँच्चीकै निष्ठुरी रहेछ नि त होइन?
होइन, साँच्चै निष्ठुरी नै रहेछ भनौँ न। अब यस्तो ढुङ्गा नै रहेछ छातीमा, ढुङ्गा नै भएको छाती रहेछ। र यति साह्रो माया गरेको हाम्रो मादले भाइलाई, तर कता गएको कहाँ गएको अहिलेसम्म दिशा पत्तो लागेको छैन। र अब जाने नै हो भने त कि यहाँ एउटा डिसिजन गरेर जानु पर्यो, छोराछोरी बालबच्चाहरू यहाँ हेरफेर गर्नु पर्यो कि आएर बस्नु पर्यो, घर सम्हाल्नु पर्यो कि अब आउँदै नआउने जाने भने उसले एउटा डिसिजन दिएर जानु पर्यो।
हो हो हो।
यहाँनिर गाउँघरमा के के गरिरहेका थियो त्यो ऋणहरू त यो भाइले तिर्दैन, त्यो ऋण तिर्नु पर्यो। अनि यो भाइको कुरो चाहिँ अब यो गाउँ गाउँमा छ अरे भन्ने कुरा यताउता सुनिन्छ है,
ए ऋण पनि चलाएर जानु भएको छ? ए अहिलेसम्म कसैले आएको छ कि छैन त लिनुको लागि?
छैन अहिलेसम्म चाहिँ, तर अब सुनैमा चाहिँ आएको छ। अनि भाइले चाहिँ अब के भन्दैछ भने अब अरू ठाउँै जाने हो भने अब उसले त्यो ऋणहरू उसैले तिरोस् र एउटा यहाँ के के जिम्मा दिनुपर्ने छ त्यो चाहिँ म जिम्मा दिन्छु। मोबाइल एउटा 25,000मा किनिदिएको थिएँ, त्यो मोबाइल पनि फिर्ता गर्नुपर्छ। अनि सालैले जाओस् जान्छ भने अर्कैसँग जाओस् भनिरहेछ उसले।
के छ अहिलेसम्म कुनै खबरै नआएको हो त?
छैन, केही दिशा केही खबर केही पत्ता छैन कहीँ पनि।
कोही केटासँग गएको छ कि बा कतै लुकेर बसेको छ कि बा आफन्तजनले लुकाएको छ कि?
त्यही त शङ्का चाहिँ अलिकति म चाहिँ मैतातिर नै शङ्का लागिरहेछ, त्यतै लुकाएर राखेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर अब उनीहरूले पनि यहाँ आएर चाहिँ यसो अब के गर्दैछ होला भनेर अब मन खोज्नु आएको होला। हिजो अस्तिको दिन कहिले सासू पनि आएको थियो अरे।
ए अँ।
अनि आएर चाहिँ के भन्यो अरे भने सासूले जो हाम्रो पनि अब तीव्र गतिले यहाँ खोजी भइराखेको छ, सुर्ता नगर्नु, अब सबैले खोजेर निकाल्ने भनेर चाहिँ उसले भन्यो अरे। अनि त्यस्तो त्यो अनुसारले त त्यो हिसाबले त त्यो बुहारी त म त उतै मैतामै छ जस्तो लाग्छ क्या मलाई।
ए
नभए त्यो सासूले आएर त यहाँ छ्यापछ्याप गर्नु पर्थ्यो नि त, कहाँलाई छोरी कि ज्यान चाहियो कि यहाँ लास चाहियो कि ज्यान चाहियो भनेर चाहिँ सास चाहियो भनेर चाहिँ खोजी गर्नुपर्ने ठाउँमा उसले नै आएर त्यसो भन्छ भने त्यो अनि कहाँ त्यहीँ लुकाएर राखेको छ जस्तो लाग्छ मलाई चाहिँ माइततिरै।
ए भनेपछि माइततिरै लुकाएको छ जस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब सत्य कहाँसम्म त्यो उनै जानुन् होइन, कहाँ गएर बसिया छ होइन, अब उसैले जानुहुन्थ्यो। र हाम्रो भनाइ चाहिँ हाम्रो छरछिमेकीको एउटा नाताले चाहिँ हामी के भन्छौँ भने घरमा आउनु, घर सम्हाल्नु, अहिलेसम्म के बितेको छैन नि त।
ओ
आउनु, नानीहरू दुईजना छ यहाँ 17 बिजोग भएर बसेको छ, यो नानीहरूको अब देखभाल गर्ने यहाँ भाइ पनि अब त्यस्तो पागल जस्तो भइगयो, अब काम गर्नु पनि छोडो।
अब यो अब जस्तै यो देखेर ऊ आएर घर सम्हाल्छ भने ठिकै छ, उसले अब स्वीकार्नेवाला छ, भाइले
ए स्वीकार्ने अरे, जो जता गए पनि स्वीकार्ने आयो भने।
स्वीकार्नेवाला छ। आयो भने। तर अब आएन भने अब उसले उसको कुरा चाहिँ एउटा डिसिजन गर्नु पर्यो। र मैले यहाँ दिनुपर्ने के के जिम्मा हो मैले पनि जानेको छु, तर पत्रकार साथीहरूले अब अवश्य पनि ल्याउँछ होला। अब ल्याएपछि अब फेस टु फेसको कुरा गरेर चाहिँ के के गर्नुपर्ने डिसिजन गरेर मात्रै जाने भने जाओस् भनेर भनिरहेछ।
हामी पनि कोसिस त गर्दैछौँ, प्रहरीले पनि गर्दै हुनुहुन्छ, हाम्रो तर्फबाट छँदैछ होइन।
अन्त
लु जाउँ न त, कहाँ छन् मादले दाइ?
मादलले त यतैतिर आज उतै मादल बजाउँदै बसेको छ भनेर अघि बिहान सुनेको थिएँ मैले, कि जाउँ त भेट्नु।
हजुर लु जाउँ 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 लु जाउँ।
ल ल
दर्शकबिन अब हामी मादले दाईलाई भेट्नुको लागि जाँदैछौँ। उहाँ चाहिँ जङ्गलतिर हुनुहुन्छ अरे, मादल ठोक्दै हुनुहुन्छ अरे भन्ने खालको दाजुले जानकारी गराउनु भयो। अब हामी स्थानीय तपाईँहरू छरछिमेकसँग पनि कुराकानी गर्नेछौँ होइन।
हजुर।
अब उहाँ चाहिँ अझै पनि मादल ठोक्दै हुनुहुन्छ, ऊ त्यहाँ पो हुनुहुन्छ क्या?
अझ ऊ एकहोरो भइसक्यो मान्छे नै, यति साह्रो बिजोग गरेर चाहिँ गएको छ क्या त्यो बुहारीले।
ओहो ल हेर्नु त। अँ
अब के भन्नु त, अब हामी त सम्झाउँछौँ, कति सम्झाउँछौँ र पनि मान्दैन।
अँ
अब ऊ यसरी एक्लासमा आएर मादल बजाउनु थालेको छ, बस्छ।
अँ बिचरा बेहालतै भएछ नि, अस्ति 18 दिनसम्म खाना नखाइकन बजाउँदै हुनुहुन्थ्यो अरे होइन।
बिहालै त्यही। अन्त
ल हेर्नुहोस् दर्शकबिन, तपाईँले देखिरहनु भएको छ उहाँको बिजोग। यतिखेर जङ्गलमा आउनु थाल्नुभयो अरे मादल बजाउनुको लागि। उहाँले त आजकल टिकटक पनि बनाउनु थाल्नु भएको छ बुढीको यादमा होइन? होइन दाजु होइन?
टिकटक पनि बनाउँदैछ।
ओहो ल ल यहाँ सोधौँ त अब।
ल
दाजु नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै भन्नाले पनि अब मनमा पिर चिन्ता छन्, के गर्नु र सरहरू।
ए
अब त्यस्तै हो, बुढी अस्ति हराएको पनि निकै दिन भयो।
अँ
अब सरहरू आउनुभएको थियो, त्यही पनि अब फेरि पत्तो नलागेको कारणले गर्दाखेरि फेरि पनि अब अलिकति लागिहाल्छन् कि यसपालि चाहिँ भनेर अब तपाईँहरूलाई सहयोग।
ए सहयोग माग्ने, अनि अझै पनि आएन है सम्पर्कमा?
हजुर हजुर हजुर। आएन आएन
लु दाजु बसौँ न, बसौँ,
ल ल
आएन।
आरामले बसौँ।
त्यसैले अब
अनि केही हाल खबर केही छैन अहिले भाइको?
छैन, अत्तोपत्तो छैन। ससुरालीले पनि सहयोग त अलिअलि गर्दैछन् भनौँ न, अब अहिलेसम्म पत्तो लागेको छैन।
अनि सासूले चाहिँ हिजो अस्ति आएर के पो भनेर जानुभयो भन्नु?
अब खोजी कार्य हुँदैछ अब तीव्र गतिमा भनेर भन्नुभयो, अब खोज्दै हुनुहुन्छ होला।
भनेपछि अनि अब सासूले त्यसो भनेपछि कहाँ खोज्नु त? माइतमै, मलाई चाहिँ माइततिरै छ जस्तो लाग्छ।
अँ के छ तपाईँलाई चाहिँ के लाग्छ?
किन अब सासूले अब
खै अस्तिसम्म त मैले माइतमा विश्वास त गरेको थिएँ, तर अहिले अब सासूहरू आउँदाखेरि छैन नै भन्दाखेरि त अब त्यति विश्वास पनि लिन सकिएन।
हजुर लु अब सासू नै आएर जानुभयो अरे,
त्यही त, सासूले अब आएर तीव्र गतिले खोजी भइराखेको छ भनेपछि कि अब ज्वाइँलाई पक्रिनु पर्दैन कि लास चाहियो कि सास चाहियो कि लास चाहियो भनेर यहाँनिर उ गर्नु पर्नेमा उल्टै सासूले यसो भने मलाई चाहिँ शङ्का लाग्छ, त्यही उतै ससुरालीतिरै छ जस्तो लाग्छ क्या।
हो र?
उतै छ मान्छे
तपाईँलाई चाहिँ शङ्का लाग्दैन दाजु?
अब शङ्का थियो अस्ति त होइन, तर अब छैन होला भन्छु म चाहिँ, त्यति
भाइको अब के छ होइन,
ए अहिले चाहिँ शङ्का छैन तपाईँलाई?
शङ्का छैन।
अब सबैजनाले त
किनभने ससुरालीले विश्वास त दिलाए पहिला सुरुमा, तर अब खै त्यति
अँ अँ अनि सबै छरछिमेकले तर ससुरालीलाई नै अलिकति उ भनिरहेछ नि त हौ।
खै हौ त्यो अस्ति त मैले विश्वास चाहिँ दिलाएको थिएँ ससुरालीमै छ भन्ने कुरा, तर अब अहिले आएर छैन नै भनेर चाहिँ अब भन्दाखेरि के विश्वास दिलाउनु, अब छ कि छैन बा हुन सक्छ,
अँ अँ अनि दाजु जङ्गलमा आएर ड्याङ्की ड्याङ मादल ठोक्दै हुनुहुन्छ, कमेन्टतिर पनि के के कुरा आएको रहेछ थाहा पाउनु भयो नि कमेन्टमा के आएको छ भनेर?
थाहा पाइयो।
के भनेका थिए?
अब के भन्छन् र, अब मादल दिनभरि ठोक्दो रहेछन् भन्थ्यो नि, अब के भन्नु
मादल दिनभरि ठोक्दो रहेछ। दर्शकबिन पीडा भए पनि हँसाइ मिठो छ मादले दाईको होइन, चिन्ता छ नि होइन, त्यत्तिकै त मादल ठोकेको होइन नि होइन दाई?
होइन, के भने मनमा पिर चिन्ता छ, तर अब चिन्ता भए पनि हजुर हजुर हजुर
त्यही चिन्ता र पिरले
त्यतिकै त कहाँ त
हजुर हजुर हजुर।
नै मादल ठोकेको होइन।
अब के गर्नु त, अब दिनभरि विरक्तै
उसले अब विरक्त लाग्यो नि त, उराट पनि लाग्यो, यत्रो दिन भइसक्यो श्रीमती हराएको होइन।
श्रीमती नभएपछि नि सरहरू के भने अब संसारमा सबैभन्दा नराम्रो क्या यो चाहिँ, हृदय सबैभन्दा माया गरेको श्रीमती पऱ्यो।
अनि कमेन्टमा त के भन्दै थियो भने मादलको साटो अलिअलि बुढी चाहिँ ठोकेको भए ठाउँमा बस्थ्यो भन्थ्यो नि त, कुटेको भए भन्ने खालको होला सायद।
र अब के गर्नु त, होइन, म त्यस्तो खालको होइन, मासु कसैको पनि दुखाउन चाहन्न भन्ने खालको एउटा हृदयभित्र।
तपाईँले त पहिला म आफैलाई कुटो भन्नुहुन्थ्यो, तपाईँ आफैलाई ठोको।
हजुर, कुट होइन, कुटै खाएको हो, ठोकेको
बुढीले आफै ठोको होइन?
ठोको, लात्ताले पनि कति ठोक्यो होइन, लात्तीले पनि ठोके,
बुढीले तपाईँलाई ठोक्ने, तपाईँ मादल ठोक्ने।
अब लात्ताले पनि ठोके, अब हाने पनि जुनकिरी जाने अरे होइन, जुनकिरी फिलिङ उड्ने अरे हानेपछि त फिलिङै उड्यो नि, त्यस्तो खालको थिएँ।
जुनकिरी फिलिङ्गै उडो। ओहो, टिनी भयो होला।
तर सरहरू के भने सबैभन्दा मैले अति माया गरेको श्रीमती, अब गाडाङगुडुङ अलिअलि ठटक ठुटुक पर्दा पनि अब म त्यस्तो खालको भन्ने खालको चाहिँ भइनँ। त्यसैले अहिले पनि अति माया लाग्छ, जहाँ भए पनि यसो सम्पर्कमा आएदेखि त धेरै राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ।
जति नै जे गरे पनि श्रीमती चाहिँ तपाईँको हो, कान्छी।
हजुर हजुर,
होइन, माया चाहिँ गर्ने नै हो, किनभने हामी सबैलाई थाहा छ, हामी चाहिँ अब छरछिमेकी हो नि त यहाँ नजिकमा।
हजुर हजुर।
अब त्यो बहिनी उता पनि काम गर्न आउँथ्यो, यता आउँथ्यो, कहिले उता अब 10-11 बजीसम्म कतै अब कहिले के गर्थ्यो, नाच्थ्यो डुल्थ्यो बस्थ्यो। अनि परै आउँदा पनि कहिले त्यतिखेर आउँदाखेरि चाहिँ यहाँ भाइले चाहिँ अब गलेर आयो होला भनेर कहिले बियर सियर ल्याइदिइराख्ने, कहिले तुम्बाहरू किनेर ल्याइदिइराख्ने।
ओहो हो।
अब उसले खाँदैन थियो, अब बुढी आएर खावास् भनेर त्यसरी माया गर्यो त मान्छे।
10 बजे राति आउँदा पनि मैले अब केही बनाउन लाउँथिनँ, भान्सा आफै नानीहरूलाई
आफै पकाएर दिन्थ्यो बिचरा
आफै बनाउनुहुन्थ्यो।
बच्चाहरूलाई दिन्थ्यो। हजुर, म दिन्थेँ।
आफै।
अब
माछा खानु मन पर्यो भन्यो भने अहिले जाल बोकेर हिँडिहाल्छ,
मैले
ओहो,
खोलाबाट ल्याएर पकाएर खुवाएर छोड्थ्यो, त्यस्तो मान्छे हो।
यति धेरै माया गर्नुभएको
माया गरेँ हजुर, माया
तर मायाले मात्यो क्या त्यो बहिनीलाई, मातेकै हो हाम्रो हेराइले चाहिँ
मातेकै हो त होइन? उहाँले जाँड रक्सी ल्याउनु भयो बातिरले मातेको हो कि?
होइन। त्यसले पनि अलिक त मातेको, तर अलिकति मायाले मात्यो त्यो बहिनीलाई। अब के गर्नु होइन, हामी चाहिँ बहिनी भन्थ्यौँ, अब
जसो भए पनि अब कुन ठाउँमा भए पनि अब बा काम गरेर खाँदैछ कि होइन, बा भोक भोकै बसेको छ।
बा भोक भोकै बसिरहेको छ कि भन्ने भनाइ नि भाइको चाहिँ।
अब भोक भोकै बसेको भए त कहाँ अनि यसरी लुकेर।